दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लाइभ खबर मिडियामा। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि हाम्रा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू दैनिक रूपमा यहाँहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, हामीहरू दैनिक रूपमा देशव्यापी रूपमा भएका घटना र परिघटनाको विषय र पछिल्लो समय देशमा जेनजी आन्दोलनपछि सम्पूर्ण घटनाको विषयमा जानकारी दिनेछौँ। पछिल्लो समय देशमा भएको व्यथिति र विसङ्गतिको विषयमा पनि जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, जेनजी प्रतिनिधिहरूले एकपछि अर्को माग उठाइरहँदा अहिलेको सरकारले किन जेनजीका मागहरूलाई सम्बोधन गर्न सकिरहेको छैन, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, जेनजी प्रतिनिधिहरूले भन्न थालिसकेका छन् कि संसद पुनर्स्थापनातिर देश लगियो भने फेरि पनि अर्को विद्रोह हुनेछ। रवि र छविको मुद्दामा मिसिल झिकाउने आदेशमा सर्वोच्च अदालतले के दियो त, यस विषयमा पनि महत्त्वपूर्ण अपडेट दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय देउवा निकट किशोर सिंह राठौडले भनेका छन्, म विशेष महाधिवेशनको पक्षमा छु, मलाई काङ्ग्रेसका प्रतिनिधिहरूबाट हेप्न पाइँदैन भन्दै दिए यस्तो भावुक सन्देश। यस्तै पछिल्लो समय सुदन गुरुङले अहिलेको सरकारलाई चुनौती दिँदै भनेका छन्, चुनावमा न्याय नपाएसम्म जाँदैनौँ, यो सरकारले प्रत्यक्ष कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्न नसक्ने गरी चुनावमा जानु हुँदैन। रवि र छविको मुद्दालाई पछिल्लो समय सर्वोच्चले एकदमै गहिरो तरिकाले हेरिरहेको छ। के सरकारले रविलाई न्याय दिला त, यस विषयमा पनि आज जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जब काङ्ग्रेसले एमालेसँग गठबन्धन गरे त्यसपछि भनेका थिए कि काङ्ग्रेसका केही प्रतिनिधिहरूबाट शेरबहादुर देउवालाई सूचना स्वरूप आएको थियो, तपाईले काङ्ग्रेसलाई आफ्नो प्राइभेट कम्पनी बनाउन चाहनु भएको हो भने हामी आजै नै काङ्ग्रेस छोड्न तयार छौँ, तपाईले कि त काङ्ग्रेसलाई संस्थागत गर्नुहोस्, होइन भने हामी पार्टी छोड्न तयार छौँ भनेको विषयलाई पनि आज के हो त, यस विषयमा पनि यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, यस्तै यावत समाचारको विषयमा हेर्न अनि सुन्नको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। भदौ 23 र 24 को जेनजी आन्दोलनका कारणमा सत्ताच्युत भएपछि नेकपा एमाले एकसूत्रीय रूपमा संसद पुनर्स्थापनाको माग उठाइरहेको छ। त्यसका लागि हस्ताक्षर अभियान पनि सुरु गरेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर आएर एमालेका सबै नेताहरूले निरन्तर संसद पुनर्स्थापनाको कुरा गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापनाको कुरा उठ्न थालेको छ। काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक समेत रहेका श्याम कुमार घिमिरेले आफै अग्रसर भएर संसद पुनर्स्थापनाको लागि सभापति शेरबहादुर देउवाको पक्षका केही निवर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा र निकट सांसदहरूले भनेका छन् कि पछिल्लो समय यस अभियानलाई सहयोग गरेनन्, तर यसले पछिल्लो समय नेकपा एमाले र काङ्ग्रेसका नेताहरूलाई समेत प्रतिनिधि सभाको पुनर्स्थापनाको माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी प्रतिनिधिहरूले भन्न थालेका छन् कि दुई ठूला राजनीतिक दलहरू फागुन 21 को राजनीतिक घोषित निर्वाचनको केन्द्रित हुनुपर्ने बेला संसद पुनर्स्थापनातिर लाग्नुलाई उनीहरूले कसरी हेरिरहेका छन्। हामीले यस बारेमा पछिल्लो समय राजनीतिक संवादमा सक्रिय 5 जना जेनजी प्रतिनिधिहरूको विषयमा सोद्धा उनीहरूले देश फेरि पनि उही पुरानै स्थितिमा जान सक्ने अनुमान गरेका थिए। दर्शक महानुभावहरू, यस्तै पछिल्लो समय सहकारी ठगी सम्बन्धी अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन आदेश भएको कुरा बिहिबार उच्च अदालत बुटोलमा न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रसाद अर्यालको संयुक्त इजलासमा मिसिल झिकाउनको लागि आदेश गरिएको कुरा बाहिर आएको छ। यसअघि कार्तिक 20 गते यसै अदालतबाट प्रमाण मिसिल झिकाउन आदेश भएको थियो। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाईका क्रममा गत बिहिबार अदालतले मुलुक मुद्दाको मिसिल झिकाउने आदेश समेत दिएको बुझिएको थियो। आज लामिछानेको तर्फबाट अधिवक्ताहरू नारायण दत्त कणेल, महेन्द्र पाण्डे र दिपेन्द्र झाले बहस गरेका थिए। सरकारी वकिलको कार्यालयका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय बुटोलका न्यायाधीश वक्ता सुरेन्द्र श्रेष्ठ र न्यायाधिवक्ताहरू प्रकाश मरासिनीले बहस गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने सहकारी अपचलन गरेमा आफ्नो भागमा बिगो बुझाउन थुनामा मुक्त हुन पाऊँ भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन समेत दिएका थिए। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले आजको तोकिएको पेशी 1 नम्बर इजलासको क्रममा सङ्ख्याको 1मा रहेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीको लामिछाने सहित प्रतिवादी 10,19,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको थियो। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग मात्रै बिगो दाखिला गरेको कागजातमा पेश गरिएको छ। दर्शक महानुभावहरू, यस्तै पछिल्लो समय जेनजीका प्रतिनिधि सुदन गुरुङले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीका माग पूरा गर्न नसक्ने स्पष्ट पारेका छन्। बिहिबार निर्वाचन आयोगमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूहरूले 2084 सालको निर्वाचन 2082मा सार्न मात्रै आन्दोलनमा नउत्रिएको बताएका छन्। पछिल्लो समय गुरुङले आफ्ना मागहरू पूरा नभएसम्मको लागि निर्वाचनमा सहभागी नहुने घोषणा गर्दै शहीद र घाइतेका मागहरू पनि सम्बोधन हुनुपर्ने माग गरेका छन्। सरकारले निर्वाचनलाई गन्तव्य बनाएर हिँडिरहेको भन्दै जेनजी आन्दोलनहरूले पाउनुपर्ने मागले उनले सम्बोधन गर्न पनि यथाशीघ्र ध्यान आकर्षण गराएका छन्। हामी चुनावमा जाँदैनौँ, हामी 2084को चुनाव 2082मा सार्नलाई लडेका पनि होइनौँ। यति धेरै मान्छे घाइते शहीद भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले धोका दिनुभयो, अहिले आएर चुनावमा जान्छौँ, यस्ता टार्गेट चुनाव मात्रै होइन भन्नुभएको छ। घाइतेको सम्बोधन हुनुपर्दछ, न्याय नपाएसम्म हामी चुनावमा जाँदैनौँ, हाम्रा प्रतिबद्धता पुरा हुनुपर्छ, हामीले न्याय पाएका छैनौँ, हामीले न्याय पाउने आशा गरेका छौँ। उनले नेपाल सरकारको मात्रै हो यो गलत भाष्य निर्माण गरिएकोमा पनि आपत्ति जनाएका छन्।